एडाप्टर पाउँदो रहेछ क्या बोयाको।
भाइजर खोल्दाखेरि यस्तो आइरहेको छ। त्यही पनि मेरो यो माइक चाहिँ चिनमा छ क्या, एकदम चिनमा हालेको छु मैले।
हजुरहरू पनि एक्सन 6मा अथवा एक्सन 5मा लिएर मोटो भ्लगिङ गरिरहनु भएको छ अनि माइकको इस्यु छ भने चाहिँ
सेटअप चाहिँ यहाँ यस्तो भयो। कस्तो भयो भन्दाखेरि मैले नर्मल्ली यहाँ मात्रै क्लिप गरेको छु अहिले यो।
हेलो, नमस्ते, welcome back to my channel. This is Captain Niraj Har Mahadev guys, अनि welcome back to my another video. This video is belongs to अथवा this video मैले यो ल्याउनुको कारण चाहिँ मलाई पनि धेरै प्रब्लम आएको थियो अनि त्यही भएर सानो एउटा इन्फर्मेसन पनि हुन्छ अनि कसैलाई आइडिया पनि हुन्छ भनेर मैले भिडियो ल्याएको। खासमा यो भिडियो ल्याउनु के को भिडियो भन्नुहुन्छ भने त अब थम्बनेलबाट पनि थाहा पाउनुभयो होला। मैले यो माइकको लागि चाहिँ यति धेरै पैसा इन्भेस्ट गरेँ, यति धेरै पैसा मैले फालेँ होइन, केही भएन क्या। अनि एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ let me so होइन, यो डिजेआईको एक्सन 6 क्यामेरा चाहिँ मैले अस्ति नै ल्याएको थिएँ, त्यो मेरो भिडियोमा पनि थियो। इनफ्याक्ट हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्दा हुन्छ। यसको लागि चाहिँ माइक मेन इस्यु भइरहेको थियो। अनि मैले धेरै डाइरेक्ट यसमा चाहिँ टाइप सी लाग्छ नि त, यहाँ टाइप सी नै माइक किनेँ, टाइप सी कन्भर्टर पनि किनेँ, एडाप्टर पनि किनेँ, केही भएन, काहीँ केही उपाय नै लागेन। माइक कनेक्ट हुने, माइक कनेक्ट भइसकेपछि आफूले बोल्दा पनि इको आउने साउन्ड, बाहिरको साउन्ड पनि नेचुरल नआउने क्या। अनि अब त्यो साउन्डै क्लियरिटी भएन भने त नराम्रो हुन्छ भनेर I study a lot होइन, धेरै हेरेँ भिडियो, धेरै हेरेँ, नेपालमा कहीँ पाएन क्या। यो एक्सन 6 तपाईँको लन्च भएको 2025 नोभेम्बर सायद 8तिर होला, अलमोस्ट 1 इयर पनि भएको छैन, लगभग 1 इयर हुन अब 2-3 महिना अझै बाँकी छ। अनि मैले यो क्यामेरा लिएको चाहिँ तपाईँको 2-3 month ago, 2 month 3 month ago, साथीले ल्याइदिएको बाहिरबाट। अनि इस्यु धेरै आइरहेको थियो मलाई। मेन भनेको यसको भिडियो क्वालिटी मैले मजाले चलाएको पनि छैन क्या, चेक गर्न चलाइरहेको छु, एक दुईवटा भिडियो पनि मैले हालेँ होला। अनि भिडियो क्वालिटी चाहिँ बबाल छ, अब सेटिङहरू मिलाउनु पर्छ त्यो भिडियो अब चलाउँदै गएपछि युज टु भइहाल्छ। अब मेन कुरो अडियो नै नभएपछि मैले तनाव भइरहेको थियो, कति मैले माइक मगाएँ भएन, कहाँ कहाँबाट है। अनि नेपालमा चाहिँ कहीँ पाएन क्या मैले यसको माइक। यसको उपाय चाहिँ के रहेछ भन्दाखेरि योसँग लाग्ने एडाप्टर पाउँदो रहेछ क्या बोयाको, this one होइन। अनि यो अरू पनि पाउँछ, अरूको पनि पाउँछ, नेपालमा पाउने पनि पाउँछ। अनि समस्या चाहिँ के हुँदो रहेछ भने यसमा लाग्ने जुन यो 3.5 mm type C to 3.5 mm, 3.5 mm type C पाउँछ नि जुन, यो जुन 3.5 एमएममा लाग्ने चाहिँ तपाईँको टिआरएस र टिआरआरएस, टिआर डबल एस भन्ने हुँदो रहेछ। एउटा टिआरएस मात्रै, एउटा टिआर डबल एस। अनि टिआरएस भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने यो तिनवटा मात्रै घर भएको, जस्तै यो कालो दुईवटा मात्रै छ नि, यहाँ देखिरहनु भएको होला, यो कालो दुईवटा भएको हुन्छ, यो टिआरएस हो यो। अनि मेल एडाप्टर भन्छ यसलाई। अनि अर्को टिआरआरएस भन्छ, होइन सरी यो फिमेल एडाप्टर होला सायद समथिङ, यो के मेल कि फिमेल हो, यो मेल एडाप्टर नै होला। अनि टिआरआरएस भन्छ अर्को चाहिँ। टिआरआरएसमा चाहिँ हाम्रो इयरफोनहरूमा हुन्छ लामोबाट, अलिक लामोबाट। अनि यो र यसको कम्बिनेसन हुनुपर्दो रहेछ क्या। मैले नेपालमा पाउने चाहिँ सबै टिआरआरएस हुँदो रहेछ। अनि यो गर्दाखेरि चाहिँ मिलेन क्या। अनि यो बोयाकै चाहिँदो रहेछ, ओरिजिनल वान चाहिँदो रहेछ। इन्डियाबाट मगाएँ मैले फाइनल्ली होइन। यस्तो धेरै लफडा भयो, यति धेरै टाइम उयो भयो, बहिनीलाई भनेर बिचरा सानो बहिनीलाई अनलाइनमा गर्नु लाएर अनि फाइनली रिसिभ भइसकेछ। मैले भिडियो पनि बनाएको छु, मोटो भ्लगिङ पनि कस्तो सुनिन्छ, साउन्ड कस्तो आयो भनेर। त्यो चाहिँ मैले अघि अफिसबाट आउँदाखेरि बनाएको रेकर्ड गरेको छु, त्यो चाहिँ म तपाईँहरूलाई भनिहाल्छु। अनि let me होइन इन्टु the video. के हुँदो रहेछ भने अब यो टाइप सी ठक्क यहाँ लगायो, यो चाहिँ चाहिने नै रहेछ क्या। यसको साटो अरू के युज गर्छु भन्दाखेरि डिजेआईको माइक युज गर्दा हुन्छ, वायरलेस होइन। अब डिजेआईको वायरलेसलाई कस्टिङ अलिक बेसी पर्ने भयो। अनि मैले अब त्यो युज त गरेको छुइनँ, तर इस्यु के आयो भने अब त्यो तपाईँको जस्तै क्यामेरा अन छ अनि अब कति न 1-2 मिनटको भिडियो बनाउँदै गइन्छ नि त ग्यापमा, अनि क्यामेरा स्लिपमा गयो भने माइक पनि स्लिपमा जान्छ होला। अनि फेरि क्यामेरा अन गर्दाखेरि माइक अन बेला पनि नभइदिने क्या, आफूले बटन प्रेस गर्नु पर्ने, त्यसको लागि अब हेलमेटभित्र हालेको हुन्छ अनि धेरै झ्याउ हुने भयो क्या। मोटो भ्लगिङको लागि चाहिँ मलाई बेस्ट लागेन क्या त्यो वायरलेस चाहिँ होइन डिजेआईको। मलाई चाहिँ यो जसरी पनि वायरबाटै चाहिएको थियो, त्यति भए फिक्स भयो। अनि मैले सर्च धेरै गरेँ, धेरै रिसर्च गरेँ होइन, धेरै मैले पैसा खर्च गरेँ यसमा, कति माइक किनेँ, कति के गरेँ, भएन। अनि इन्डियाको इन्डियामा चाहिँ धेरै यो युज हुँदो रहेछ क्या। अनि इयरफोनबाट पनि यो यसबाट यो गरेर इयरफोनबाट पनि युज हुन्छ। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यो TRS convert 3.5 mm jack हो होइन, 3.5 mm jack TRS। TRS भनेको तिनवटा दुईवटा कालो भएको, यो 3.5 mm भनेको यो भइहाल्यो। यहाँ लगाएपछि यो मेरो माइक हो, let me show you, यो मेरो माइक भइहाल्यो। यो पनि बोयाकै माइक हो क्या, यो पनि मैले अनलाइनबाटै अर्डर गरेको बोयाकै माइक हो। अनि यसमा यसरी क्लिप गऱ्यो, यसमा यसरी क्लिप गरेर यो यहाँ कनेक्ट गर्यो, यो यहाँ कनेक्ट गरेपछि let me on the camera. यहाँ अलरेडी माइक कनेक्सन देखिरहेको होला हरियो होइन, हेलो हेलो हेलो। अनि एकदम यसको साउन्ड पनि राम्रो आउने क्या, मलाई चाहिँ मन पऱ्यो, राम्रो होइन बबाले आउने, कहाँ कहाँ राम्रो आउने क्या यसको। अनि यही हो कुरा चाहिँ खासमा। अब यसको यो नोइज यस्तो यस्तो भयो फेरि यसको मेरो यो बोयाको यसको माइकमा चाहिँ यो जुन यसको यो हेड छ यो हेड ठुलो भयो क्या, अरू अरू माइकमा सानो हेडमा पाउँछ, यो ठुलो हेडमा पाउँदो रहेछ, राम्रो पनि हो हुन चाहिँ। अनि यो चाहिँ हेलमेटमा क्लिप गर्न गाह्रो हुने। अब यो बाइकको भिडियोमा हेर्नु र बाइकको भिडियोमा कस्तो साउन्ड आउँछ यसको। अब अफिसबाट निस्किन आँटेको है, सेटअप चाहिँ यहाँ यस्तो भयो। कस्तो भयो भन्दाखेरि मैले नर्मल्ली यहाँ मात्रै क्लिप गरेको छु अहिले, यो क्लिप गरेर नर्मली यस्तो बनाएको छु, किनभने अब यहाँ हाल्दाखेरि त एयर आउँदैन नि त, यतिकोमा यसलाई अझ मजाले क्लिप गर्नुपर्ने हुन्छ। पहिला जाउँ कतिको के आउँछ, आवाज कतिको आउँछ हेरौँ न होइन।
Let's go, let's go. अहिले चाहिँ म रोडमा आइसकेको छु। क्यामेरा एङ्गल कस्तो आएर थाहा पनि छैन मलाई अहिले हो। अब यो माइककै टेन्सनले गर्दाखेरि मैले खासमा यो हेलमेटमा यो माउन्ट पनि यो गरेकै थिइनँ क्या, निकालेर राखिदिएको थिएँ, अब छैन माइक भनेर। अहिले चाहिँ भाइजर ओपन भएर कुदाइरहेको छु क्या मैले स्पिडमा मजाले। अझै यो क्लिप गरेको छुइनँ मैले हेलमेटमा, भित्र राखेर यसलाई अझै फर्म लाएर माइकमा फर्म लाउनु पर्ने छ। अनि यो माइक पनि बोयाकै हो। नोइज कतिको आइरहेको छ, जस्तै यो पहिला मेरो अरू माइकमा कस्तो कस्तो इस्यु आइरहेको थियो भने यसकै लागि माइक मगाउँदाखेरि अब अगाडि गाडी हिँड्दाखेरि चाहिँ पुरै त्यो आवाज रियालिटी नआउने क्या, त कहाँ हिँडे जस्तो हुने होइन, त्यो कस्तो मजै नआउने क्या सुन्दाखेरि। अनि यसमा चाहिँ I think राम्रै आइरहेछ होला, मैले माइक हेर्दा त it's working very nice है। यति भयो भने त अब हेलमेटबाट केही गर्दा यो निक्लिँदैन नि त होइन, निकाल्न मिल्दैन, आनन्दले यहीँ क्लिप गऱ्यो हिँड्यो। अब अलिक अगाडि गएपछि म भाइजर पनि लाउँछु, त्यो अहिले लास्ट ट्राफिक छ यार, यहाँ ट्राफिक जाम छ, त्यही माथि कालो भाइजर छ होइन। ए एङ्गल अलिकति तल भएछ नि, थोडा उपर करना पड़ेगा क्यामेराको एङ्गल। जस्ट वेट, म यहाँ अलिकति क्यामेरा एङ्गल मिलाइहाल्छु ल। I think now it's good है। भाइजर खोल्दाखेरि यस्तो आइरहेको छ, त्यही पनि मेरो यो माइक चाहिँ चिनमा छ क्या, एकदम चिनमा हालेको छु मैले, कतिको आवाज क्याप्चर गर्छ भनेर। फर्म चाहिँ जम्मा एउटा दुईवटा फर्म भनौँ न, सानो सानो माइकको फर्म माथि त्यसो टुप्पोमा लगाइदिएको थिएँ मैले, अरू त धेरै केही गरेको छुइनँ। ए भाइजर लाउँछु ल, भाइजर लाउँदा कस्तो आउँछ, अलि भाइजर लाएर आएँ बोलिरहेको छु म। कालो भाइजर त कस्तो अँध्यारो देखेको यार, it's been a long यार, लास्टै धेरै मैले पर्खेँ क्या यो सामानको लागि। आम्मामामा, यो सामान यदि नभएको भए अनि तनाव हुन्थ्यो झन्, यो सामान नभएको भए, ल्याएर पनि नभएको भए तनाव हुन्थ्यो। मैले बिहान पनि भिडियो रेकर्ड गरेको थिएँ, तर बिहान चाहिँ अब जस्ट मेरो आफ्नो उसको लागि मात्रै भिडियो रेकर्ड गरेको थिएँ क्या, कतिको चल्छ चल्दैन, चलेपछि नै मैले तपाईँहरूको लागि बनाउने हो नि त होइन। कसैलाई अब यो रिक्वायरमेन्ट भइरहेको हुन्छ यस्तो भिडियोहरू आओस्, अथवा कसैलाई यस्तो हुन्छ नि यस्तो सामान किनेर अभर परिरहेको हुन्छ नि मान्छेहरू, हो त्यस्तो भएर चाहिँ अनि मैले खासमा यो भिडियो चाहिँ ल्याएको हो। खासमा यो भिडियो चाहिँ अरू एक्स्ट्रा केही नै छैन, just information and some knowledge about this mic, कसरी हामी कनेक्ट गर्ने, कस्तो लाउने भन्ने कुरा मात्रै हो। बर जाम छ यार, यस्तो जाममा त हामी साइड साइड साइडबाट जानुपर्ने चाहिँ हो। यहाँबाट छिराइदिउँ न त बाइक। मलाई अलिकति स्पिड कुदाउन मन लागिरहेछ, तर बाटो अहिले त्यस्तो बिजी भइरहेछ रोड, स्पिड कुदाउन पाएको छैन। अब यहाँ चाहिँ अलिकति म बाइक स्पिडै कुदाउँछु होला, let me know होइन साउन्ड कस्तो आइरहेछ यसको। अब आम्बो यार, यो धुलोले त स्पिडै कुदाउँदैन नि त। आम्मामा आँखा त हेर्नु भएन यार, साउन्ड कस्तो आइरहेछ। मैले स्पिड त नर्मली 50-60को स्पिडमा यतिको आइरहेछ, भाइजर लाउँदा त अभियसली राम्रो आउँछ। मैले चाहिँ भाइजर नलाइकन स्पिड कुदाउँदाखेरि कतिको एयर नोइज आइरहेछ भन्ने हो क्या। र रिभ्यू चाहिँ अहिलेलाई यति नै भयो होला जस्तो लाग्यो मलाई होइन, किनभने यतिले नै हामीलाई सबै पुऱ्यायो, यतिको भिडियोले यतिको टेस्टले नै We know how my mic will work and this adapter work. Main त एडाप्टरको खेल हो, एडाप्टरकै खेल हो क्या मेन चाहिँ। अब ल वान्स एकचोटि यहाँ कुदाउँ न त ल। ओहो, I can't wear my this visor because it's too dark होइन, अनि एकदम मडी पनि छ, देख्दैन नि। अनि मैले एकदम स्कुटर कुदाइरहेको थिएँ क्या अस्तिदेखि, मैले भ्लग पनि खासै गरेको छैन, यो टेन्सन भइरहेको थियो कहिले सामान आउँछ, अनि मलाई आनन्दले आफ्नो इच्छाले गर्न पाम टक्क क्यामेराबाट भनेर सोचिरहेको थिएँ, अनि टेन्सनमा थिएँ। अनि त्यही भएर मलाई यो कम्फर्टेबल पनि भएको छैन क्या। धेरै दिन पछाडि मैले I am riding this bike होइन, आफ्टर अ लङ ग्याप। ल will talk in the home है।
हजुरहरू पनि एक्सन 6मा अथवा एक्सन 5मा लिएर मोटो भ्लगिङ गरिरहनु भएको छ अनि माइकको इस्यु छ भने चाहिँ माइक धेरै युज गर्नुभयो अथवा बोयाको के अरे सरी डिजेआईको माइक धेरै हेभी कस्ट हुन्छ नि त, एक्सपेन्सिभ छ नि त, अनि अलिक एफोर्डेबल अहिले नि एफोर्डेबल नगरौँ कि जस्तो भयो क्या मलाई। अनि त्यही भएर मैले यो चाहिँ हामीलाई बेस्ट चाहिँ सजेसन माइक एडाप्टर चाहिँ हामीलाई एकदम राम्रो हुने रहेछ। USB to 3.5 mm TRS mic adapter। अनि यसको कस्ट मलाई बिल पनि छ हौ, भारू 1450 रुपियाँ, भारू 1450 रुपियाँ लाग्यो। अब यति भएपछि हेलमेटमा सेट भयो नि त यो होइन। अनि त्यही नै हो, if you are having action camera अनि ट्रबल भइरहेछ माइक कनेक्ट गर्न भन्यो भने चाहिँ एउटा राम्रो खालको माइक हेरेर लिनु, 3.5 mmको यो TRS भएको, अनि एउटा यो TRSमा यो माइक एडाप्टर लिनु, काम चलिहाल्छ यसले। अनि अब हेलमेटमा क्लिप चाहिँ मैले अहिले चेनको मुनि गरिरहेको थिएँ, यसलाई त म फेरि अहिले त मजाले क्लिप गरेर यसलाई मजाले टेप लाएर नउक्रिने तरिकाले गर्नुपर्ने छ क्या। Let me show you कहाँ राख्यो भनेर होइन।
माइक चाहिँ मैले त्यहाँ राखेको छु, इन फ्रन्ट अफ माउथ होइन, ठ्याक्क माउथको अगाडि छ, टेपहरू लगाएर त्यहाँ फर्म लगाइदिएको छु माइकलाई। अनि हेलमेट चाहिँ हेर्नु न लास्ट वर्स्ट भइसकेको छ, सब ग्लुहरू लागेर नि। अस्ति मैले माइक यहाँभित्र हालेको थिएँ क्या, यो च्यातेर अनि यहाँ हालेको छु। अनि यसको यो पनि मजाले तारहरू पनि मजाले राखेको छु। अनि फाइनल्ली सेटअप चाहिँ यो भएको छ।
Problem solve, this is भइहाल्यो। अब चाहिँ होइन, अब चाहिँ ढुक्क भयो, अब चाहिँ राम्रो भोइस आउँछ अनि भिडियो पनि अब राम्रै आउँछ। यसको म क्वालिटी सेटिङहरू सब मिलाउँदैछु। अनि अब बिस्तारै बिस्तारै म यसको एनडी फिल्टर पनि ल्याउँदैछु। त्यो चाहिँ अब कतिन्जेलमा आउँछ थाहा छैन। एनडी फिल्टर चाहिँ मैले सायद अर्डर गरिसकेको छु, सायद भन्दा पनि अर्डर गरिसकेको छु, त्यहाँ पनि रहेछ स्टोरमा पनि अर्डर गरेको छु। अब हेरौँ कहिले आउँछ, त्यो आयो भने अझै क्वालिटी इन्हान्स भएर आउँछ। अनि त्यही हो, अब यो माइकको लागि तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने चाहिँ you can message me अथवा you can DM me अथवा you can message DM एउटै कुरा हो नि, you can comment down below। तार लाउँदाखेरि चाहिँ तार एकदम भित्रै लाउनु, मैले चाहिँ हल्का यहाँ बाहिर बेरिदिएको छु र ठिक छ, अब त्यो काम चलिहाल्छ, काम होइन चल्ने होइन दौडिन्छ। This is my setup हो होइन। मोटो भ्लगिङको लागि सायद यसो सोच्दाखेरि चाहिँ मैले मेरो आफ्नो प्रिफर चाहिँ मलाई चाहिँ यो वायरवालै माइक ठिक लाग्छ, त्यही भएर मैले डिजेआईको माइक चाहिँ अहिले नि मलाई चाहिँदैन जस्तो लागेर मैले त्यो नकिनेको नि हो। प्लस बजेट फ्रेन्डली पनि त्यति धेरै भएन क्या। अनि यो चाहिँ अब एकदम बजेट फ्रेन्डली नै भयो। मोटो भ्लगिङ गर्दाखेरि एउटा फोन छ, अब क्यामेरा छ भने त तपाईँको यो त यहीँ ठक्क क्लिप, यो एनी टाइम क्लिप हुन्छ प्रायः, अनि बाहिर हिँड्दा त फोनले पनि काम दिन्छ नि त। अनि त्यो भएर चाहिँ मलाई यो चाहिँ एकदम निडेड नै थियो वायरवाला। अब बिस्तारै बिस्तारै फेरि अरू पनि अपलोड गर्दै गरौँ होला। भिडियो के कस्तो लाग्यो, युजफुल कतिको भयो, आज नभए नि भोलि यो भिडियो कुनै न कुनै दिन युजफुल हुन्छ तपाईँहरूलाई। If you are buying action camera of DJI होइन, it's really good. ल यति भन्दै that's my time guys, this is Captain Niraj, Mahadev, bye bye beautifuls.